प्राचीन रोममा एउटा यस्तो डरलाग्दो खेल खेलिन्थ्यो जसमा मान्छेले मान्छेको ज्यान लिने गर्थ्यो । ख्रीष्टियमतको फैलावटको 3 शताब्दीपछि पनि प्राचीन रोममा मान्छेले मान्छेलाई मारेर मनोरञ्जन लिने खेलको अन्त्य भइसकेको थिएन । रोमी सम्राट कन्स्टेन्टाइनले यसको निषेध गरे तापनि जनमानस यसमा लागिरहेको थियो । राज्यको विरुद्धमा विद्रोह नहोस् भन्ने हेतुले तिनीहरूको इच्छा पुरा गर्न तिनीहरूलाई अनुमति दिइयो । ख्रिस्टियन सम्राट होनोरियसले पुन: निषेध गर्ने प्रयास गरे तापनि त्यो विफल रह्यो । यो हिंसात्मक खेलले निरन्तरता पाइरह्यो । आज जस्तै त्यो नयाँ वर्षको दिन थियो । कुरो १ जनवरी ख्रीष्टाब्द ४०४ को हो । मानिसहरू रङ्गशालामा सदाझैँ खेल हेर्न झुम्मिएका थिए । खेल सुरु हुनै लागेको थियो । टेलेमाखस नाउँ गरेका क्रिस्चियन सन्त मैदानमा ओर्लिए र तिनले ती लडाकाहरूलाई छुट्याए । त्यस दृश्यलाई देखेर दर्शकगण यति क्रुद्ध भए कि तिनीहरूले रङ्गशालाका बेन्चहरू निकाली तिनीमाथि आइलागे र तिनलाई एकै खेप बनाए । तिनी मारिए । तर तिनको सहादतमा सन्त टेलेमाखस विजयी बन्यो । मान्छेको शरीरबाट रगतको धारा बगाउने त्यो खेल सदाको लागि बन्द हुन पुग्यो । तिनी नै रङ्गशालाको अन्तिम शहीद बने । फेरि यस हिंसात्मक खेलद्वारा अरूले आफ्नो रगत बगाएर रङ्गशालाको मैदानलाई भिजाउनु परेन । धन्य टेलेमाखस, जसले आफ्नो प्राणको आहुति दिएर त्यस पशुवत खेललाई सदाको लागि यस धरतीबाट बिदा गरिदिए । मानव सभ्यता निर्माणमा ख्रिस्टियनहरूले उल्लेखनीय भूमिका निभाएका छन्, जसमध्ये एउटा ज्वलन्त उदाहरण हो ।